Hello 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 family, good morning guys. हाम्रो गाउँमा चाहिँ दशैँ आइपुगिसकेको छ होइन। म चाहिँ यहाँ गाउँमा आइपुगिसकेको छु, भानु 7 थापा गाउँ भाटरी। यस्तो बवाल छ होइन। हामी चाहिँ आजबाट पारी फाँड्ने भन्ने कुरो छ। अनि आधी चाहिँ फाँडी पनि सक्यौँ। हामी हजुरहरूलाई देखाउँदैछौँ। यो चाहिँ मेरो गाउँ हो साथीहरू। हामी चाहिँ त्यहाँबाट फाँड्ने सुरु गरेको होइन। यो ठाउँलाई चाहिँ हाम्रो के भन्छ भन्दाखेरि सेन्टरी भन्छ होइन, सबको सेन्टरमा हुने भएर। अनि चट्ट लाएर यस्तो सफा बनाउँदै लगेको छौँ हामीले। यस्तो नाइस देखेको छ दुईवटा जोडी। अनि त्यहाँनिर चाहिँ हामीले फोहोर राखेको छौँ, उठाएर अर्को टोली तल फाउँदी खोलपट्टि जाँदैछ। सो अहिलेसम्मको हाम्रो कार्य हेर्नु होला। सो गाइज, हाम्रो टोली चाहिँ अहिलेसम्म यति सफा गर्दै अहिलेसम्मको स्थितिमा चाहिँ हाम्रो टोली उहाँ छ होइन, दिन्छ सट्ट लाएर हुँदैछ। अब हामीले यहाँ आफ्नो गाउँ आफै बनाउँ वाला टाइपको अभियान ल्याएर हामीले दशैँ मनाउँदैछौँ। ह्याप्पी दशैँ सबैलाई, अग्रिम शुभकामना। यहाँ चाहिँ हाम्रो तपाईँको फोहोरको डङ्गुर एउटा कार्टुन चाहिँ हामीले यहीँ सेन्टरमै छोडिदिउँ। This is my village guys. चट्ट लाएर यता यस्तो मिठो घाम उता छ। सो हाम्रो यस कार्यलाई सम्पादन गर्ने चाहिँ हाम्रो काका हुनुहुन्छ। केही
2082 सालको दशैंको उपलक्ष्यमा बाटो सरसफाइ अभियान चलिरहेको छ।
देखाइदिनु त यता तल
एकदमै ज्येष्ठ नागरिक मात्र भएको हुनाले दशैंको सुरु सुरुमा मात्रै यहाँ सहर पसेका युवाहरू घर फर्किएको मौका छोपेर सरसफाइ अभियान चलिरहेको छ।
युवा।
त्यसमा चाहिँ विकासले चाहिँ यो प्लास्टिक सङ्कलनको कार्यक्रम गरिरहनु भएको छ।
सो हाम्रो काकालाई धेरै धेरै धन्यवाद, उहाँ नभएको भए यो कार्य सम्पादन हुन्थेन होला। सो हामी अरू अरू साथीहरूसँग पनि बोल्छौँ। हामी चाहिँ सेन्टरीदेखि अब यो फाउँदी खोलासम्म जाने भन्ने कुरो छ। यहाँ हाम्रो हजुरआमाले चाहिँ यहाँ पानी खुवाएर सहयोग गर्दै हुनुहुन्छ फेरि। सो हाम्रो काका थकित भइसक्नु होइन काका, के छ अवस्था? एकदम आफ्नो गाउँ आफै बनाऊ अभियान हो है फेरि है, वर्ष एकचोटि आइन्छ,
त्यही हो यार, यस्तो चाहिँ वर्ष एकचोटि आइन्छ, ढुट्टो हानेर गइन्छ, के छ र नफुट्टो भने के गर्न त गरिन्छ नि।
गर्न चाहिँ गरिन्छ, अरू जस्तो बजारै बसिरहन्छ होइन।
अनि सुन्नु पर्यो।
ल ठिक छ ल।
भाइ ए अड्कियो
घामले घामले तर्सा है।
के छ त आन्टी? अनि काठमाडौँबाट यहाँ आएर, यो काठमाडौँबाट आएर गाउँको झार फाड्दा कस्तो लागिरहेछ भन्नु त?
एकदम रमाइलो।
हो, यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ एक एक वर्षमा
हुनुपर्छ।
हुनुपर्छ है। यहाँ फाड्दा फाड्दै यहाँनिर चाहिँ हाम्रो बारुला रहेछ। कहाँ हो गुड चाहिँ? ए ल, यो अलिकति जुम हान्नु पऱ्यो।
ऐतिहासिक सेना हो क्या त, कालु पाण्डेहरूले सरहरूले लड्दाखेरि बारुलो पनि प्रयोग गरेको छ सेना,
हो यो हाम्रो ए कालु पाण्डेहरूले प्रयोग गरेको सेना अरिङ्गल होइन।
नेपाली सेना हो।
यो चौतारोको हावाको महत्त्व बुझाइदिनु त, यो काम गर्दा गर्दै थकित हुँदा।
यो चौताराको हावाको महत्त्व, यो चाहिँ हामी एकदम अर्ग्यानिक हावा हो। यसमा धुलो धुवा रहेछ।
छोटकरीमा भनिदिनु।
अनि यस्तो किसिमको हावा चाहिँ हामीले सहरमा पाइँदैन क्या, त्यो गाउँमा मात्रै पाइन्छ।
पाइँदैन।
त्यो बर पिपलको छेउमा बसेको छौँ, त्यो पिपलको रुखले एकदम म्याक्सिमम् अक्सिजन दिन्छ, मान्छेलाई रिलिफ फिल पनि हुन्छ थकान लागेको बेलामा होइन।
नाइस।
अनि यो अहिले त पुरै खेतमा पुरै धानहरू छ, त्यही धानहरू बाला निकालिसकेको छ। अनि एकदम हरियाली छ, एकदम राम्रो छ, एकदम सुन्दर रमणीय, यति रमाइलो छ कि त्यो सहरको कोलाहल वातावरणभन्दा त्यो त स्वर्गीय आनन्द छ।
सुन्दर रमणीय होइन। आहा, यो शान्त। ल ठिक छ, ल ल धन्यवाद।
यो गाउँ साथ
ल
मन लगाना नै पर्छ, मन के भन्ने थियो नि एउटा बाटो।
मन आज त हो क्या। सो फाइनली आज चाहिँ काम सम्पन्न भयो होइन। यो उहाँ सेन्टरी चोकदेखि यो फाउँदी खोलासम्म।